सेनाको कार्यक्रममा बालेनजी जाँदा एकदम कालो दौरा सुरुवाल कोट, बेलायतमा चाहिँ महेन्द्रजी कतै शोक परेको ठाउँमा मान्छे मृत्यु भएको ठाउँमा जाने गेटअपमा जुन बेलायत भ्रमणमा जाँदा उनी गएका थिए त्यो गेटअपमा जान्छन् र सदनभित्र चाहिँ भलिबल या फुटबलको ड्रेसमा जान्छन्।
त्यो सीमा विवादमा एकैछिन सचिवज्यू, सीमा विवादमा चाहिँ तेस्रो पक्ष पनि आएको छ।
बालेन र रविजीको जुन खालको एउटा दरार बढिरहेको छ, रविजीको भारत भ्रमण पछाडि त्यो दरार अझ बढ्नेवाला छ र उहाँहरूले जुन खालको जनतामा एउटा भ्रम दिइरहनु भएको छ र उहाँका हरेक नेताले चाहिँ हाम्रो पार्टीभित्र एकदम एकमना एकता छ भनेर दिइरहनु भएको छ। त्यो भनेको के हो भने केही न केही चिज उहाँहरूको पार्टीभित्र पाकिरहेको छ। सदनलाई फेस गर्ने ढङ्ग छैन, लोकतन्त्र राष्ट्रियताप्रति कुनै प्रतिबद्धता छैन, विकास र समृद्धिप्रति कुनै प्रतिबद्धता छैन। अहङ्कारको घैला बोकेर, प्रतिशोधको एउटा भावना बोकेर अन्तर्राष्ट्रिय शक्तिहरूलाई एउटा ब्यालेन्स गर्ने, अन्तर्राष्ट्रिय शक्तिहरूसँग डिल गर्ने क्षमता छैन। सधैँ मौसम एकातिर बग्दैन। बालेन र रविजीको समर्थन गरेर सेलिब्रेटी हुने, फिल्म चल्ने, गीत चल्ने र हिरो हुने र त्यो युट्युबमा र चाहिँ सोसियल मिडियामा इन्फ्लुएन्स गरेर पैसा कमाउने दिन सकिए। र जुन ढङ्गले उनले नेपालको भूमि भारतले मिचिरहेको सन्दर्भमा ठुलो आवाज यहाँ उठिरहेको, विशेष गरेर लिम्पियाधुरा, लिपुलेख र कालापानीको सन्दर्भमा चुच्चे नक्सा जारी गरेर केपी ओली सरकारले संविधान संशोधन गरेर त्यो चाहिँ नेपालको भूभाग हो भनेर एउटा अन्तर्राष्ट्रिय मान्यता स्थापित गर्न खोजिरहेको बेलामा त्यो कुरा त उनले छोडे छोडे, त्यो लगायत सुस्ता, त्यो लगायत असङ्ख्य विवादित सीमाका सन्दर्भमा भारतसँग एउटा चाहिँ तर्कपूर्ण बहस गरेर एउटा कूटनैतिक डिप्लोमेटिक नोट जारी गर्नेदेखि लिएर कूटनैतिक तहमा छलफल गरेर भारत र चाइनाले लिपुलेख र लिम्पियाधुराको बाटो प्रयोग गरेर जुन व्यापारिक सम्झौता गरे त्यसमा राम्रो तर्क राख्नुपर्ने ठाउँमा नेपालले नै भारतको भूमि मिचेको छ। ताकि भारत भनेको एउटा विशाल राष्ट्र, आज अर्थतन्त्रको हिसाबले विश्वको पाँचौँबाट चाहिँ तेस्रो मुलुकमा फड्को मार्न खोजिरहेको राष्ट्र, उसले आफैले दाबी गरेको छैन होला। सिमानामा कतिपय ठाउँमा नदीले धार परिवर्तन गरेका कारणले, कतिपय ठाउँमा व्यक्तिले जमिन यताको उता, उताको यता कमाइ गरेका कारणले समस्या होला, तर त्यो क्रस बोर्डर समस्या मात्रै हो, त्यो कुनै सीमाङ्कन मिचेको कुरा होइन। किनभने जङ्गे पिलर 10 गजा जुन कुरा छ त्यो चाहिँ एउटा भोग चलनको आधारमा कहिलेकाहीँ त्यो हुन्छ भने सीमा किटान नभएको विषय हो, त्यो सीमा मिचेको विषय होइन। त्यस्ता पनि केही केही छिटफुट ठाउँहरूमा छन् भन्ने हामीले सुनेका छौँ, तर त्यो सीमा मिचेको विषय होइन। त्यही भएर साह्रै अल्प ज्ञान राखेर बालेनजीले जे सदनमा बोले त्यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक ठाउँमा छन् र उनको बालेनजीको राजीनामा माग्ने कुरा, उनले त्यो विषयमा माफी माग्नुपर्ने कुरा, संसदको रेकर्डबाट त्यसलाई हटाउनु पर्ने कुरा जुन उठेको छ त्यो चाहिँ एकदम सही कुरा उठेको छ। र रविजी भारत भ्रमणमा गइरहेको बेलामा सायद बालेनजीलाई के लागेको हुनुपर्छ भने विगतमा पनि झन्डै दुई तिहाई ल्याएको नेकपाको गभर्मेन्ट प्रचण्ड र केपी ओली बिचको दरारले विभाजित भयो र रासोपाका धेरै नेताहरूलाई के थाहा छ भने यो दुई तिहाई अस्थायी हो, अब फेरि अर्कोचोटि यो तहको कसैको आउनेवाला छैन भने बुझेका छन्। तर बालेनजीलाई पनि आफ्नो कार्यकाल लम्बाउनै परेको छ। अझ बालेनजीभित्र बसेर कोर्टीमा बसेका साथीहरूले चुहाएको कुरा अनुसार त संविधान संशोधन गरेर एक वर्षभित्र कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराएर आफू चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्ने एउटा षड्यन्त्रपूर्ण योजनामा बालेन लागेका छन् भन्ने कुरा पनि सुनाउँछन्। अब कति सत्य हो। अब अर्को कुरा पर्यायहरू पूर्व राजा ज्ञानेन्द्रको स्पेस दिने हो कि सेनासँग त्यो खालको सहकार्य, अब सांसदहरूले सदनमा बोलेकै छन्। सेनाको कार्यक्रममा बालेनजी जाँदा एकदम कालो दौरा सुरुवाल कोट, बेलायतमा चाहिँ महेन्द्रजी कतै शोक परेको ठाउँमा मान्छे मृत्यु भएको ठाउँमा जाने गेटअपमा जुन बेलायत भ्रमणमा जाँदा उनी गएका थिए त्यो गेटअपमा जान्छन् र सदनभित्र चाहिँ भलिबल या फुटबलको ड्रेसमा जान्छन्।
त्यो सीमा विवादमा एकैछिन सचिवज्यू, सीमा विवादमा चाहिँ तेस्रो पक्ष पनि आएको छ नि, तेस्रो पक्ष बेलायतलाई पनि भन्नुभएको छ।
र तेस्रो पक्षको जुन उनले उपस्थितिको कुरा गरे, अहिले सोसियल मिडियामा ट्रोल बनाइएको छ, त्यो एकदम ठिक छ। उनले बानेश्वरकै एकजना साथीको घर भत्काउने क्रममा चाहिँ तपाईँसँग पूर्जा छ भन्दा तपाईँको पूर्जा मसँग हुन्छ, तपाईँको पूर्जा मसँग हुन्छ भने जस्तो नेपाल र भारतको सिमाना भनेको एउटा बाइलेटरल सम्बन्धको कुरा हो, द्विपक्षीय सम्बन्धको कुरा हो। यसमा बेलायत अथवा चाइनालाई प्रवेश गराउने भन्ने जुन उनको योजना छ त्यो षड्यन्त्रपूर्ण योजना हो। त्यो कुरा सायद भारतले पनि स्वीकारेको छैन। त्यो कुरा एउटा प्रचलित मान्यताका हिसाबले पनि र अहिलेसम्म नेपाल भारत सीमाका सन्दर्भमा भएका बहस छलफलमा पनि त्यो कुरा काहीँ कतै नउठेको विषय उनले उठाएका छन्। त्यो एकदम गलत विषय हो र तेस्रो पक्षलाई यहाँ समावेश गराउने कुरा उचित पनि होइन। र नेपाल भारत बिचको जुन सीमाको विवादको सन्दर्भ छ त्यसमा तेस्रो पक्षले थप प्रमाण पेश गर्नुपर्ने अवस्था पनि हो जस्तो लाग्दैन। अब त्यो चाहिँ नि बालेनजीलाई हाम्रो एकजना हामी बच्चा तखा एकजना काइँला बा भन्ने बा थिए, अलि मूर्ख मूर्ख पाराको, चङ्गा रुखमा अड्केछ, सानो रुख। हाम्रा काइँला बाले चाहिँ यो चङ्गा फ्याट्टै झिकेर ल्याउनुहुन्छ भनेर लागेछन्। काइँला बा रुखमा चढेर लडे, जीवनभर ढाड उनको सड्केर एकदम अपाङ्ग भएर बाँचेर त्यही रोगबाट उहाँको मृत्यु भयो। अहिले यो बालनजीलाई चाहिँ हाम्रा काइँला बा गजबका छन्, जे पनि गर्छन् भन्ने मान्यताका आधारमा उनीद्वारा परिचालित केही सोसियल मिडियाका युजरहरू, केही उनका अन्ध समर्थकले कुरा गरिरहेका छन्। सधैँ मौसम एकातिर बग्दैन। बालेन र रविजीको समर्थन गरेर सेलिब्रेटी हुने, फिल्म चल्ने, गीत चल्ने र हिरो हुने र त्यो युट्युबमा र चाहिँ सोसियल मिडियामा इन्फ्लुएन्स गरेर पैसा कमाउने दिन सकिए। यति कुरा नबुझेका साथीहरूले कुरा भनेका छन्। जब यो कुरा बुझ्न थाल्छन् यो कुरा पनि भन्दैनन् जस्तो लाग्छ। मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ जुन ढङ्गले प्रकाशन गर्न खोजेको मितिभन्दा झन्डै एक महिना होल्ड गरियो र त्यो होल्ड गर्ने कुरामा वर्तमान सरकारका प्रधानमन्त्री बालेनदेखि लिएर त्यो तहका नेताहरूले त्यसलाई होल्ड गरे र क्रमशः त्यसका पोलहरू पनि खोल्दैछन्। जस्तो मनिष झाले के भन्नुभयो भने डिपी अर्यालजी लगायतका व्यक्तित्वहरूलाई मानव अधिकार आयोगले छुने आँट गरेन, बालेनजीहरूलाई छुने आँट गरेन भनेर उहाँहरूले नै भन्नुभएको छ। त्यसको मतलब के हो भन्दा मानव अधिकार आयोगको प्रतिवेदनलाई सच्याइएको छ। त्यो प्रतिवेदन त्यो ढङ्गले आएको होइन, किनभने कुनै पनि आयोगले भूत प्रभावी कानुनको बारेमा छलफल गर्छ, भविष्य प्रभावी कानुनको सिफारिस गर्न सक्दैन। र हाम्रो अध्यक्षज्यूको सन्दर्भमा त कार्की आयोगको रिपोर्टको आधारमा 14 गते गभर्मेन्ट बन्यो, त्यसको बिहान 4 बजे नै उहाँलाई गिरफ्तार गरेर लिएर गएर कुनै पनि कानुनी आधार छैन उहाँलाई मुद्दा लगाउने भनेर सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट मार्फत रिहाई गरेको सन्दर्भ छ। त्यसो हुँदाखेरि मानव अधिकार आयोगले हाम्रो अध्यक्षज्यूलाई गिरफ्तार गर्ने भनेर जुन सिफारिस गरेको छ त्यो चाहिँ पछि सच्चाइएको प्रतिवेदन हो र मूलभूत रूपमा राजसभाका 18 जनाभन्दा बढी सांसदहरू र स्वयं तत्कालीन प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्यालजी र गौरीबहादुर कार्की लगायतलाई कारवाही गर्ने भन्ने कुरा छ। त्यहाँ बालेन्द्रजी, डिपी अर्यालजी लगायतका धेरै व्यक्तिहरूको नाम छुट्याइएको छ। मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ एउटा संवैधानिक आयोग पनि भएको र एउटा अन्तर्राष्ट्रिय हिसाबमा पनि त्यसको सम्बद्धता अन्तर्राष्ट्रिय जगतमा हुने भएकोले त्यो अनिवार्य रूपमा लागू गर्नुपर्ने विषय हो। बालेनजीले सदनमा त्यो विषय हामीलाई थाहै छैन, हामी कहाँ आएका छैनौँ भनेर गैर जिम्मेवारपूर्ण जवाफ दिनुभएको छ र त्यो कार्यान्वयन गर्ने कुरामा जानुपर्छ भन्ने लाग्छ। अब जहाँसम्म रविजीको भारतमा भव्य स्वागत भयो भन्नुभएको छ, अब एउटा सत्ताधारी दलले अर्को छिमेकी सत्ताधारी दलको अध्यक्षलाई स्वागत गरेको कुरालाई हामीले धेरै अन्यथा छलफल गर्नुपर्ने आवश्यक छैन। तर कूटनीतिक क्षेत्रमा के बहस गरिँदैछ भने बालेन र रविजीको जुन खालको एउटा दरार बढिरहेको छ, रविजीको भारत भ्रमण पछाडि त्यो दरार अझ बढ्नेवाला छ र उहाँहरूले जुन खालको जनतामा एउटा भ्रम दिइरहनु भएको छ र उहाँका हरेक नेताले चाहिँ हाम्रो पार्टीभित्र एकदम एकमना एकता छ भनेर दिइरहनु भएको छ, त्यो भनेको के हो भने केही न केही चिज उहाँहरूको पार्टीभित्र पाकिरहेको छ भन्ने कुराको सङ्केत हो र उहाँको भारत भ्रमण राम्रो होस्, हाम्रो त शुभकामना छ। बालेनजीलाई 6वटा महानगरपालिका मध्ये सबैभन्दा कम पर्फर्मेन्स देखाएको, सबैभन्दा बेरोजु कायम रहेको, सबभन्दा धेरै पुँजीगत खर्च गर्न नसकेको, जम्मा 14% मात्र गरेको एउटा असफल मेयरलाई 23 र 24 गते भाद्रको घटनाका आधारमा देश ध्वंस बनाएको परिवेशलाई क्रान्तिको परिभाषा गर्दै त्यसका नायक बालेन हुन् भन्दै एउटा भ्रम खडा गरेर संस्थागत हिसाबले अगाडि बढिरहेका पुराना दलहरू जो लोकतन्त्र निमित्त प्रतिबद्ध थिए, राष्ट्रियताको निमित्त खटेका थिए, विकास र समृद्धिको दिशामा मुलुकलाई लगिरहेका थिए, उनका विरुद्ध अल्गोरिदमको प्रयोग गरेर अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा राज्यका संयन्त्रहरूको दुरुपयोग गरेर जुन दुई तिहाई ल्याउने एउटा विवादास्पद र एउटा गलत ढङ्गले उपयोग गरिएको निर्वाचन भनेर जुन भनिएको छ, जुन ढङ्गले उनी प्रधानमन्त्रीको रूपमा आए, आज उनको हालत के छ भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार। एकजना होका मान्छेले शिकार खेल्न गएछन्, शिकारमा गजबै चिज मारेर ल्याएँ भनेर हेर्दाखेरि बाँदर मारेर ल्याएछन्। अब खाउँ भने कान्छा बाउसँग अनुहार मिल्दोजुल्दो छ, कसरी नखाउँ, खाउँ नखाउँ भने अब दिनभरि शिकार गरेर छ। आज बालेनजी सदनमा नजाउँ भने पनि संसदीय प्रणाली अवलम्बन गरेको व्यवस्थामा दुई तिहाईको मतबाट प्रधानमन्त्री बन्नु भएको छ। असङ्ख्य प्रश्नहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा खडा भएका छन्।